ल साथीहरू, आज हामीले इकोनोमिक अर्डर क्वान्टिटी पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को अकाउन्टको क्वेसन नम्बर 11 मा आउने है, 1 मार्क्सको फिक्स क्वेसन है। यो very very short question, numerical है, एकदम सजिलो छ। सबभन्दा सुरुमा के बुझ्नुहोस् भन्दा इओक्यू, यो इकोनोमिक अर्डर क्वान्टिटीलाई सर्ट फर्ममा इओक्यू भन्छ है। अब इओक्यू के हो त भनेर बुझ्नु है, सबभन्दा सुरुमा बेसिक कन्सेप्ट बुझौँ। इओक्यू के हो भन्दाखेरि साथीहरू ब्रेक इभन युनिट हो क्या। ब्रेक इभन युनिट भनेको के होला भनेर भन्नु होला। ब्रेक इभन युनिट भनेको न धेरै हुने न थोरै हुने कि हाम्रो कम्पनीलाई के चाहिन्छ, अब हाम्रो कम्पनी युटिलाइज गर्नको लागि त हामीलाई के चाहियो, प्रोडक्ट उत्पादन गर्नु पऱ्यो नि। अब हामीले कति प्रोडक्ट उत्पादन गर्छ हामीलाई एकदम यो एक्सिस पनि हुँदैन, हामीलाई कम पनि हुँदैन भनेको ब्रेक इभन क्वान्टिटी भनेको ठिक्क लिमिटेड मात्र, हामीलाई जति चाहिन्छ त्यति मात्र, बुझ्नुहुन्छ, हामीलाई जति चाहिन्छ त्यति मात्र हुने हो। अब हामीलाई के के सोध्छ त, हामीलाई तिनवटा कुरा सोध्छ यसबाट। एउटा सोध्छ हामीलाई economic order quantity. Economic order quantity भनेको अब कतिवटा युनिट चाहिन्छ सेम, यसको फर्मुला भनेको root two AO divided by C। अब यसको के के हो मैले बताउँछु, नआत्तिनु। अर्को भनेको नम्बर अफ अर्डर, एउटा कुरा भनिदिन्छु। इकोनोमिक अर्डर क्वान्टिटीको एन्सर सधैँ हामीलाई के आउँछ, युनिटमा आउँछ, युनिट नझुकिँदा। इकोनोमिक अर्डर क्वान्टिटीको एन्सर हाम्रो सधैँ युनिटमा आउँछ, क्वान्टिटी हो नि त, क्वान्टिटी सधैँ युनिटमा आउनु पर्यो। अर्को भनेको number of order, number of अर्डरलाई केले डिनोट गर्छ, एनले डिनोट गर्छ। यसको फर्मुला फेरि ए डिभाइडेड बाई इओक्यू। इओक्यू भनेको त बुझ्नुभयो, ए भनेको अहिले मैले बताउँछु एनुअल रिक्वायरमेन्ट हो कि। अब यसको एन्सर केमा आउँछ, टाइम्समा आउँछ है, धेरै साथीले बिगारिदिनुहुन्छ कि। अब आरएस लेखिदिने, आरएस लेखेपछि फ्याट्टै बिग्रिन्छ, फेरि जानी जानी बिग्रिन्छ। 1 मार्क्सको एन्सर लेख्न बिगार्नु भयो भने काटिदिन्छ कि। यसलाई टाइम्स लेख्नुपर्छ है। नम्बर अफ अर्डर भन्यो नि त कति पटक हो भनेको टाइम्समा आउने भयो। अर्को भनेको हेर्नुहोस् त total cost of EOQ, total खर्च हो नि त, खर्च सधैँ केमा आउँछ, पैसामा आउँछ। हेर्नुहोस् त root two AOC, root two AOC answer केमा आउँछ हाम्रो, आरएसमा आउँछ, पैसामा आउने भने टोटल कस्ट भयो। हेर्नुहोस् त अब यहाँ चाहिँ म हेर्नुहोस् त, ए भनेको एनुअल रिक्वायरमेन्ट, वर्षमा कति चाहिन्छ त, ओ भनेको अर्डरिङ कस्ट, ओ भनेको अर्डरिङ कस्ट, अर्डर गर्दा कति खर्च लाग्छ, सी भनेको क्यारिङ कस्ट, क्यारिङ भनेको ट्रान्सपोर्ट के, ट्रान्सपोर्ट कस्ट कति लाग्छ। अब इओक्यू भनेको त बुझिहाल्ने भयो, इकोनोमिक अर्डर क्वान्टिटी कति युनिट चाहिन्छ हामीलाई, लिमिटेड होइन, त्यसले धेरै पनि हुँदैन थोरै पनि हुँदैन। अब हामीले के हेर्छौँ, यसका तिनटै टाइपवाला के हेर्छौँ, एउटा न्युमेरिकल सल्भ गरेर हेर्छौँ है। सबभन्दा सुरुमा के भन्नु, क्यालकुलेट इकोनोमिक अर्डर क्वान्टिटी। हामीलाई क्यालकुलेट इकोनोमिक अर्डर क्वान्टिटी भनेको इओक्यू निकाल भन्नु कि हामीलाई। हेर्नुहोस् त, if ordering cost per order अरे, अर्डरिङ कस्ट भनेको ओ दियो नि, ओ कति रहेछ RS 300। Carrying cost, carrying cost भनेको यातायातको ट्रान्सपोर्ट पर युनिट कति रहेछ 4 सी, यसरी पनि भन्नु, यो सी हो यो ओ हो। एनुअल रिक्वायरमेन्ट, एनुअल रिक्वायरमेन्ट भनेको ए कति रहेछ 60,000 युनिट। अब हेर्नुहोस् त, पहिला जे दियो त्यही लेख्नु, गिभन लेख्नुहोस् कि हेयर भनेर। अर्डरिङ कस्ट कति छ 300, RS 300। Carrying cost कति छ सी भनेर 4 छ। एनुअल रिक्वायरमेन्ट हेर्नुहोस् कति छ 60,000 युनिट। अब इओक्यूको फर्मुला के भन्नुहोस् त, EOQ we know, EOQ चाहिँ root two AO divided by C। A भनेको एनुअल रिक्वायरमेन्ट, ओ भनेको अर्डरिङ कस्ट, सी भनेको क्यारिङ कस्ट। अब हाम्रो टूको टू भइहाल्यो, यो त फर्मुलाको टू है, फेरि कहाँको टू हो कहाँको टू भनेर फर्मुलाको टू। ए भनेको 60,000 युनिट, ओ भनेको 300, त्यसपछि सी भनेको 4। अब डिभाइड गरेर सन्द सुरुमा त अब यो गर्दाखेरि कति आउँछ, यो गर्दाखेरि साथी हाम्रो 90,000 आउँछ। रुट 90,000 गर्नुहोस् त, रुट 90,000 गर्नुहोस् कति आउँछ, 3,000 आउँछ। अब 3,000 हो। इओक्यूको एन्सर सधैँ केमा आउँछ भनेको साथीहरू मैले युनिटमा। यसरी अब आरएस लेखिदिनु भयो भने पनि बिग्रिन्छ है, जानी जानी बिग्रिन्छ। 0.5 कोहीले त दिन्छन्, कोहीले सिधै काटिदिन्छ, त्यही भएर यो पनि जान्नुपर्छ है। यो क्वान्टिटी सधैँ युनिटमा हुन्छ, यो जान्नु पर्यो। नेक्स्ट हेरौँ, हेर्नुहोस् त, if annual requirement are, annual requirement भनेको ए कति रहेछ 36,000 unit, and EOQ is 12,000 unit. EOQ कति रहेछ 12,000 unit. Find number of order, number of अर्डरको सधैँ हाम्रो केमा आउँछ, टाइम्समा आउँछ, यो पनि जान्नु पर्यो। हेर्नुहोस् त, रिक्वायरमेन्ट कति छ 30,000 युनिट, इओक्यू 12,000 युनिट। अब हामीलाई थाहा छ, होइन, हामीलाई थाहा छ नम्बर अफ अर्डरको फर्मुला के हो, A divided by EOQ। A भनेको 36,000 छ, इओक्यू भनेको 12,000। नम्बर अफ अर्डर कति आउनु भयो, 3 आउने भयो।
हाम्रो नम्बर अफ अर्डरलाई केमा लेख्नुपर्छ? टाइम्समा लेख्नुपर्छ। नम्बर अफ अर्डर टाइम्समा लेख्नुपर्छ। टाइम्स लेख्न नछुटाउनु है, बिग्रिन्छ नाइन। अब हामीले नेक्स्ट हेर्छौँ एउटा। सीमा के भन्यो? If order cost per unit भनेपछि ओ हामीलाई 300 दियो, क्यारिङ कस्ट भनेपछि 2 भयो, एनुअल रिक्वायरमेन्ट कति छ? 3000। हामीलाई हेर्नुहोस् त के भन्यो? Find the total cost of EOQ। EOQ निकाल्न भनेको र भनेको होइन, हामीलाई भनेको टोटल कस्ट, खर्च कति लाग्छ। खर्च केमा हुन्छ? पैसामा हुन्छ है। Ordering cost 300 unit, carrying cost 2 unit, requirement annual 30,000 unit, 30 है साथीहरू, सरी। ल हेर्नुहोस् त, we know अब फर्मुला के हो? Total cost of EOQ root 2 AOC। अरू बेला हामीले इओक्यू निकाल्न सीलाई तल झारिन्थ्यो, तर अहिले सी माथि हुने भयो कि खर्च टोटल निकाल्नलाई। अब रुटमा राखिदिने, हेर्नुहोस् त, 2 into 30,000 into 300 into 2 गर्दा कति आउँछ? 3,60,000 आउँछ। यसलाई रुट गर्दा कति आउँछ साथीहरू? हाम्रो 6000 आउँछ। हाम्रो केमा आउँछ? टोटल कस्ट भनेको रुपिजमा आउँछ। RS 6000। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नु होला।